हेलो एभ्रिवान, नमस्ते, सेवारो हजुरलाई। फेरि पनि म हजुरको सामने नयाँ दिन र नयाँ भिडियोको साथ आइसकेको छु धेरै समय पछाडि। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै आजको भिडियो मैले स्टार्ट गरिसकेको छु साथीहरू। अनि अहिले चाहिँ म कहाँ जान लागेको भन्दाखेरि म चाहिँ अहिले चारो खोज्न जान लागेको बोरा बोकेर। अनि आज चाहिँ म धेरै दिन पछाडि हजुरको सामने आइसकेको छु। अनि म चाहिँ के भयो भने बिमारी भएको कारणले भिडियो लिन सकेको थिइनँ। म चाहिँ लागेँ है। बाटो चाहिँ कस्तो छ भने अलिक जङ्गल गएको नि त, अनि त्यही भएर म चाहिँ बाँसघारी छ, जाँदैछु। अनि मेरो आजको दिन चाहिँ के कस्तो रहन्छ हेरिदिनु होला। अहिले चाहिँ कति बजेको छ भने बिहान कति 9 बज्यो होला। म चाहिँ जाँदैछु। अब चारो भेटिन्छ भेटिँदैन। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। भाले चाहिँ बासेको बासेको छ, यो चाहिँ बाँसघारी हो। घर नजिकै छ नि त बाँस। म जाँदैछु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, स्किप नगरी हेरिदिनु होला। के कस्तो रहन्छ कमेन्ट मार्फत पनि मलाई भनिदिनु होला। यहाँ चाहिँ खोला पनि छ है साथीहरू, कति लुगा यता तान्नुपर्ने हुन्छ। खोला खोला तारिसकेँ मैले। अहिले चाहिँ घाम कस्तो छ भने मन्द मन्द लागिरहेछ, घरि घाम चर्को लाग्छ घरि यस्तै हुन्छ। त्यही भएर मैले सल पनि ल्याएको छु टाउको बेर्नको लागि। चारो त खासै म चारो चोर्न जाँदैछु है।
No!
चोर्न अर्काकोमा भनौँ न, अब चोर्न त के भन्नु, चोरै चाहिँ नभनौँ, चारो। साथीहरू म चाहिँ आइसकेँ। चारो चाहिँ यस्तो हुन्छ है साथीहरू, चारो यस्तो हुन्छ। यहाँनिर अलिअलि छ, यही म चाहिँ सिला गरेर जानेछु, खोज्नेछु। हेर्नु होला साथीहरू, म कस्तो मच्छर पनि धेरै लाग्छ क्या यहाँ, बाँसघारी धेरै भएर होला मच्छर लाग्छ। त्यही भएर छिटो छिटो गर्नुपर्ने हुन्छ। अब मैले हेरिदिनु होला। साथीहरू मैले चाहिँ चारोको भारी पुऱ्याइसकेँ। अहिले गर्मी भएर पसिना अनुहारभरि आइरहेछ। अनि मच्छरले पनि टोकेर गालातिर रातो रातो भइसकेको छ। अनि मेरो भारी चाहिँ यहाँ राखेको छु बोरामा। किन कसैलाई चाहिँ लागिरहेको होला डोको लानुपर्ने, बोरा पो लगिरहेछ भन्नुभएको होला। तर मलाई चाहिँ डोकोभन्दा पनि बोरै अलिक सजिलो लाग्छ। डोको त यहाँ टाउकोमा बोकिराख्नुपर्छ, बोरा त राख्यो अनि काटेर भारी हाल्दाखेरि भइहाल्छ। त्यही भएर मैले चाहिँ बोरा ल्याएर आएको। अनि अलिक हलुङ पनि हुन्छ नि त बोरा त, त्यही भएर। अब चाहिँ म घर लाग्नुपर्ने हुन्छ साथीहरू। घाम पनि आइसकेको छ अहिले। अहिले कति बज्यो भने अहिले चाहिँ कति 10 पनि बजिसकेछ। अब चाहिँ म घर लाग्नुपर्ने हुन्छ साथीहरू। साथीहरू, म चाहिँ बोकेर घर लागेँ। अब चाहिँ मेरो भारी मच्छर कति आउँदैछ यहाँ। चारो त छ अलिअलि जता हेर्दा पनि। अब घरमा गएर फेरि यो चारो चाहिँ हाम्रोतिर चाहिँ त्यो चारो पकाएर दिनु पर्दैन नि त। यसलाई काटेर त्यतिकै मसिनो काट्यो अनि मिसाएर दिएपछि भइहाल्छ, पकाउनु पर्दैन र मात्रै हो। फेरि खोला तार्दैछु। अब म घर पुगेर मात्रै गर्छु, तपाईँहरूको भेट्नेछु साथीहरू। गरम भयो, गरम पो छ त, हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ घर आएर पनि सुँगुरको चारो ल्याएर पनि दिइसकेँ। अनि फेरि म चाहिँ अहिले चाहिँ कहाँ जान भने दमक जानुपर्ने बेला भयो। अनि त्यही भएर म चाहिँ रेडी भएर अब म चाहिँ दमक जान लागेको। कस्तो धेरै चर्को घाम छ। अनि म चाहिँ अब दमक जाने हो। म चाहिँ अब माथि बजारसम्म चाहिँ स्कुटीमा जान्छु, त्यसपछि चाहिँ म बसमा जान्छु। अब कस्तो धेरै गर्मी छ क्या, अनि फेरि पसिनै पसिना भइसकेको छु। अब म जान्छु साथीहरू, हेर्दै गर्नुहोला। गर्मी छ बाहिर चाहिँ, एकदम धेरै गर्मी छ, र पनि जानुपर्ने छ, हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ आइसकेँ पत्ती, अनि स्कुटीलाई राखेँ, त्यसपछि फेरि पनि स्कुटीलाई राखेर बस चढिसकेँ म चाहिँ। कस्तो गर्मी छ क्या बाहिर। गाडी हिँडिसक्यो भर्खर। साथीहरू, म चाहिँ दमक आएर पनि स्कुटी चढिसकेँ अहिले चाहिँ। अनि म जाँदैछु चढेर। धेरै गर्मी छ, बस कति बाहिरको।
साथीहरू, म चाहिँ दमक आइसकेँ अहिले। अनि म चाहिँ खास के गर्नु आएको भने यहाँनिर घर हेर्न आएको क्या। म चाहिँ यहाँनिर दाइले घर बनाउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ हेर्न आएको। हेर्न भन्नाले अब के गर्दै हुनुहुन्छ भनेर यसो हेर्न आएको। अनि टाइल्स लाउँदै हुनुहुन्छ नि त, अनि के कस्तो गर्नुभयो भनेर हेर्न आएको। अनि अहिले चाहिँ म छतमा छु। अहिले आइपुगेर गर्मी छ बाहिर चाहिँ धेरै। अनि यहाँबाट देखिने नजारा जस्तो छ है दमक। उतामाथि चाहिँ छत। अनि म चाहिँ हेर्नको लागि आएको हो। यस्तो भएको छ। अनि काम गर्दै हुनुहुँदो रहेछ दाइहरूले। मेरो ब्याग चाहिँ यहाँ झुन्डाएको छु। झर्दैछु छतबाट, म चाहिँ झर्दैछु है। यहाँनिर बत्तीको लागि। टाइल्स। यस्तो रहेको छ। कति शीतल हावा चाहिँ आउने रहेछ। एकछिनपछि भेटौँला साथीहरू, गर्मीले पसिना आइसक्यो। म चाहिँ फर्किसकेँ साथीहरू अहिले। घर हिँडेँ एकछिन, अनि काम गर्दै हुनुहुन्छ। आज हामी फागुनन्द चोक पुग्न लागे। यहाँ छ शालिग। यो चाहिँ फागुनन्द चोक हो नि साथीहरू।
साथीहरू, म चाहिँ बस चढिसकेँ अहिले। अनि मैले चाहिँ यहाँनिर थोरै भोइस ओभर गरिरहेको छु, किनभने बसमा चाहिँ कस्तो गीत बजिरहेको थियो, अनि त्यही भएर मैले चाहिँ भोइस ओभर गरिरहेको छु अहिले। अनि म चाहिँ अब घर लागेको साथीहरू।
साथीहरू, म चाहिँ आइसकेँ पथरी। मेरो स्कुटी चाहिँ उहाँ राखेको छु।
यहाँ चाहिँ पहिले नै हामीले यहीँदेखि लिएको थियौँ, त्यहीँबाट म चाहिँ आइसकेँ। मेरो स्कुटी। म चाहिँ यहाँबाट लिएको थिएँ। साथीहरू, म चाहिँ डिपार्टमेन्ट छिरिसकेँ, ओखर लग्नुपर्ने हो। ओखर र बदाम त होइन, काजु होला हौ। ओखर र अरू के लाग्ने? मेरो सामान यहाँनिर स्पाइसी त छैन त। साथीहरू, म चाहिँ फलफुल पसलमा आएँ फेरि, अनि अनार र स्याउ लिएको मैले चाहिँ। यो छ मेरो भारी चाहिँ। 700 है दिदी, ए आन्टी, ल 700 पनि। अनि स्याउ चाहिँ 300 रुपियाँ किलो, अनि अनार चाहिँ 400 रुपियाँ हो रहेछ अहिले। चाहिँ किनिसकेँ। साथीहरू, म चाहिँ घर आइपुगिसकेँ अहिले। गर्मीले गर्मी भइरहेछ। म चाहिँ घर आइपुगिसकेँ। अनि मेरो भिडियो चाहिँ म अब यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। अनि रात पनि पर्न आँटिसकेको छ, अब घरको काम गर्नुपर्ने हुन्छ। त्यही भएर आजको भिडियो चाहिँ मेरो यस्तै रह्यो साथीहरू। अनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि के कस्तो रह्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै मेरो भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु। हजुरहरूले मलाई चाहिँ लास्टमा कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई साथीहरू। फेरि नयाँ भिडियोको साथ आउनेछु म।